फाइनली गाइस, सबैलाई बिहान बिहान गुड मर्निङ। सबैजना सन्चै पनि हुनुहुन्छ, म पनि सन्चै छु। आज मेरो काम चाहिँ हस्पिटल ठ्याक्कै यहाँ नजिक अपरेसन थिएटर, यो झ्याल नजिक हो, यो झ्याल नजिक चाहिँ काम हो। अनि आज चाहिँ ढोकाहरू बिग्रेको छ, बनाउनु छ लगत्तै। अनि हाम्रो हस्पिटलको पछाडि के के अगाडिसम्म सब हस्पिटलको भाग पर्छ। हस्पिटल भयङ्कर ठुलो छ है। अनि यो हस्पिटलको चाहिँ मेन गेट, यहाँबाट चाहिँ फुत्त भित्र पस्ने हो। बिरामीहरू उता, म चाहिँ यता। अनि यो चाहिँ हाम्रो सामानहरू हो, जो चाहिँ पार्टिसन गर्न काम लाउँछ। अनि यो चाहिँ नेपाल बोर्ड जुन बचेको छ, यहाँ बचेको छ, यो चाहिँ पुनः सदुपयोग हुन्छ पछि। अनि यो सिसालाई सानसानो काट्नु पऱ्यो क्या झ्यालको लागि। अनि हाम्रो चाहिँ यहाँ टक्क सामानहरू यहाँ छ, यहाँ कहिले यहाँ रेडी हुन्छ, कहिले बोकेर माथि लानुपर्छ यो सामानहरूलाई। हस्पिटल हाम्रो सामान। हाम्रो काम चाहिँ आज यहाँ हुने हो, अपरेसन थिएटरमा, आइसियु। भर्खरै अपरेसन थिएटरको आइसियुको इन्चार्जलाई चाहिँ फोन गरेँ, उनीहरूलाई चाहिँ खाना खान लाग्छु अरे, एकछिनमा आउँछु भन्नुभयो। अनि यस्तै हो गाइस, जुम्ला हस्पिटल बबाल छ, सेवा सुविधा सम्पन्न छ। जे होस् हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ जस राम्रै छ भन्नुपर्छ। अनि अलिअलि ठुलो ठुलो कामहरू जस्तै मुटुको रोगहरू सम्बन्धी चाहिँ यहाँ त्यस्तो उपलब्ध मेसिनहरू त छैन, त्यो भएर चाहिँ अलिक टाढो जानुपर्छ। अरू नर्मली रोगहरूको लागि त जुम्ला हस्पिटलै आए नै छ है। ढोका चाहिँ बन्यो यता साइडको एउटा यो औजारले चाहिँ, किनभने चाहिँ यहाँ ढोका यो तल लागिरहेको थियो क्या, अघि चाहिँ बन्द थियो नि त, त्यो भएर यसलाई ग्यास ग्यास हान्दै अनि खुल्ला भयो। अनि यो साइडमा चाहिँ पुरै अट्केर यस्तो भएर चाहिँ ढोका चाहिँ बन्यो। ठिक छ ढोका। ढोका नि यो बनाउने इन्चार्ज हुनुहुन्छ कि नै? कहाँ? यो ढोकाको हाल न बेहाल भएको छ। अब यो ढोकालाई चाहिँ पुरै खोलेर बनाउनुपर्छ। यहाँ फुत्किसकेको रहेछ, यसलाई चाहिँ निर्माण हुन्छ, तर कतिखेर हुन्छ थाहा छैन। पहिला अपरेसन थिएटरको हुनुपर्छ लगायत सुरु हुन्छ यो पोसाक लगाउन एकछिनमा। म चाहिँ यो पोसाकमा रेडी भइसकेँ, टाउकोमा क्याप, शरीरमा कपडा, ह्यान्ची छ म पनि दियोस् हल्का। यो ढोका बनाउनु पर्ने छ जुन यसरी आवाज दिँदो रहेछ क्यार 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 गरेर। अब यसलाई चाहिँ बनाउँछु म एकछिनमा, तर म बनाउँदा बनाउँदा म चाहिँ के अरे देखाउन सक्दिनँ नि त, त्यो भएर केही समय लाग्छ। म बनाइसकेपछि पुनः यसमा देखाउँछु ल। काम सुरु हुँदै एक यहाँ छ, एक सिङ्गो त्यहाँ ढलेको छ, एउटा यता एउटा यता, एउटा ठाडो यहाँ उभिएको छ, अनि यसका क्लिपहरू यता छन्। काम भइरहेछ मस्तले बसी बसी। बोर्ड यहाँ छ, अनि सिसा यहाँ छ। अनि निकालिदिएको यो ढोकाको क्यार क्यार गरे गरेको थियो क्या, फ्रेम चाहिँ यो हो। अहिले फेरि यहाँ फिट गर्नुपर्छ यो, जसो त्यो छिटो गर्ने काम चाहिँ हामीले गर्नुपर्छ ल गाइज। ढोका पनि बनिसक्यो। अहिले चाहिँ यो सिसा हालिदिउँ, त्यसै तलको त्यो भाग तल छुन्थ्यो क्या, त्यो भएर चाहिँ नछुनु भइसकेको छ। अब चाहिँ म यहाँबाट सिधै बाहिर माथि पहाड जान्छु। आज कामसाम थोरै गरेँ, अनि त्यसपछि थोरै पैसा हाल्न जाउँ भनेको त आज ब्याङ्क नै बन्द रहेछ क्या, त्यो भएर पैसा हाल्न पाइएन। त्यत्तिकै लथाङ लथाङ हिँडिरहेको छ, गाह्रो छ। आजको चाहिँ भ्लग इभेन्ट। यो चाहिँ हस्पिटल लाइनमा बनेका ठुला ठुला घरहरू हुन्, माडै छ नि घरहरू, पैसा लुत्तिकै कमाउँदा सबभन्दा बढी पैसा यो घरले कमाउँछ होला, ए यो घर कि अरू घरले कमाउँछ होला, चलिरहेछ। Okay guys, like share comment no compromise. आजको भ्लग चाहिँ यसमै एन्ड गर्छौँ, अरू बाँकी कुनै दिन।